लो क्याटस, आज चाहिँ म फोटोको भिडियो बनाउँछु भनेको थिएँ नि, फोटोको बारेमा भिडियो बनाउँछु, फोटो कसरी खिच्ने भनेर। Because photo भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। फोटो र सिभी चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है गाइज। हजुरहरूले कुन रूपमा लिनुहुन्छ तर फर्स्ट सेलेक्सन नै हजुरको फोटो र सिभीबाट हुन्छ कि। सिभी पनि राम्रो बनाउनु पर्ने हुन्छ, at the same time photo पनि एकदमै राम्रो हुनुपर्छ होइन। तर फोटो र सिभी एकदम इम्पोर्टेन्ट हो। त्योभन्दा पनि इम्पोर्टेन्ट मलाई यस्तो मिठो खालको क्वेसन आइरहेको थियो क्या, धेरैवटा क्वेसन आएको थियो। यसबारेमा चाहिँ म भिडियो बनाउँछु भनेर मैले सोचेको पनि थिइनँ, तर मैले पनि फेस गरेको कुरा हो क्या। यो चाहिँ मैले बनाउनै पर्छ जस्तो लाग्यो क्या। मलाई धेरैवटा क्वेसन गरिरहनु भएको थियो। अनि एकदम खुसीको कुरा चाहिँ के भने धेरैजना मेलहरूले पनि हुन्छ नि, केटा मान्छेहरूले पनि एकदम इन्ट्रेस्ट गर्नुभएको छ क्या यो जबको बारेमा हुन्छ नि। तर उनीहरू डाइरेक्टली सोध्न अलिकति हिचिच मान्ने होइन, अलिकति अप्ठ्यारो मान्नुहुन्छ, तर सोध्नु चाहिँ हुन थाल्नु भएको छ होइन। किनभने यो जब भनेको त अब एयर होस्टेस भनिन्छ नर्मली हामी बुझ्दाखेरि, क्याबिन क्रू भनेको त एकदम त्यतिलाई थाहा पनि हुँदैन होइन। सायद हजुरलाई थाहा हुन्छ र राम्रो कुरा हो, तर कति धेरैलाई थाहा हुँदैन। अनि यो एयर होस्टेस भनेर चाहिँ अलिकति फिमेल डोमिनेटेड जब नै टाइपको हुन्छ नि त, किनभने यहाँ मेलभन्दा बढी फिमेल क्रूहरू बढी हुनुहुन्छ अनि बढी इन्ट्रेस्टेड पनि फिमेल नै हुनुपर्छ। It's like a nurse केटाले गर्दाखेरि के हुन्छ नेपालमा हालत त्यस्तै त हो नि। केटा मान्छेले नर्स पढ्नुभयो भने त एकदम अब सकिगयो नि, अब साथीहरूले गिचियाएर हुन्छ नि उहाँलाई त एकदम जिना हराम नै गरिदिनुहुन्छ नि होइन र। त्यस्तै यो एयर होस्टेसमा पनि अब केटा मान्छेले गर्नुभयो भने एकदम अप्ठ्यारो मान्नुहुन्छ। त्यही भएर उहाँले पर्सनली मेसेजहरू पठाइरहनु भएको छ होइन। अनि उहाँले सोधेको कुरा चाहिँ एकदम राम्रो लाग्छ, केटा मान्छे केटी मान्छे सबैले सोधिरहनु भएको छ। भन्नुहुन्छ यसको लागि त सोर्स फोर्स चाहिने कस्तो के हो, बिना सोर्स फोर्स पनि हुन्छ नेपालमा, अनि कति पैसा लाग्छ, कति लगानी लाग्छ, अनि चिनेको मान्छे हुनुपर्छ भनेर सोध्नु भएको छ कि। जुन मलाई पनि एकदमै फर्स्टमा आएको चाहिँ यही नै क्वेसन आइरहेको थियो क्या, हुन्छ नि यो क्वेसन चाहिँ एकदम दिमागमा घुमिरहेको हुन्छ। अनि अब सोर्स फोर्स चाहिने हो कि, मैले पाउने हो कि नपाउने हो, यस्तो यस्तो टाइपको क्वेसनहरू चाहिँ एकदम दिमागमा एकदम रोमिङ भइरहेको हुन्छ होइन। तर त्यस्तो आत्तिनु पर्दैन होइन गाइस, किनभने यो सोर्स फोर्स र करप्सन भन्ने कुरा चाहिँ हाम्रो घरबाटै स्टार्ट भएको हो। मान्नु या नमान्नु यो हाम्रो घरैबाट स्टार्ट भएको कुरा हो। यो गभर्मेन्टले रोक्दाखेरि रोकिने कुरा होइन, यो हामीले नै रोक्नुपर्छ। फर इक्जाम्पल हजुरहरूको म मेरो इक्जाम्पल दिन्छु ल। सपोज अब मलाई होइन जस्तो हुन्छ नि, अब नर्मली पिपुलहरू हामी सबैजनाको लागि यो घरमा घटेकै कुरा हो क्या। जस्तै एउटा नुन किन्नलाई भनेर मम्मीले पैसा दिएर पठाउनुहुन्छ होइन, बाबालाई माग्नुहुन्छ मम्मीले, बाबाले दिनुहुन्छ 50 रुपियाँ, मम्मीले नुन किन्नलाई ला लैजा भनेर दिन्छ, छोरा या छोरीलाई पठाउनुहुन्छ। अनि गयो पसल गयो, नुन किन्यो, नुन किन्दाखेरि तितौरा राम्रो लाग्यो, केटी मान्छेले तितौरा खाइदिनुहुन्छ, केटा मान्छे चक्लेट सक्लेट मन पऱ्यो त्यो खाइदिनुहुन्छ। लगभग 2-3 रुपियाँ 5 रुपियाँ त्यसमा जान्छ। अलिकति हजुर अलिकति ठुलो हुनुहुन्छ भने, केटा मान्छे हो भने मधुहरू खान मन लागेर त्यो खाइदिनुहुन्छ। अब केटी मान्छेले त्यस्तै अब केही अलिक ठुलो हुन्छ त्यस तितौराहरू खाइदिनुहुन्छ। अझै ठुलो भएपछि अलिकति बढी जान्छ, तर हरेकले प्रायः जसोले हरेकले भन्दिनँ, तर I think every इन्डिभिजुअलले चाहिँ गर्नुभएकै कुरा हुन्छ क्या। नर्मली यति पैसा लिएर जाँदाखेरि त्यति नै रिटर्न चाहिँ कहिले कसैको आउँदैन होइन। त्यो पनि त एउटा करप्सन नै हो, हामीले घुस खाएको यस्तो हो, त्यो भ्रष्टाचारै टाइपको त हो नि। अनि हामीले त्यो गऱ्यौँ, त्यस पछाडि मम्मीले दिनुहुन्छ, अब मम्मीले रिटर्न पैसा दिनु, अब 50 रुपियाँमा 20 रुपियाँको नुन किन्यो भने 5 रुपियाँ हामी खाइदियो, 25 रुपियाँ मम्मीलाई दियौँ। मम्मीले त फेरि 25 रुपियाँ फेरि बाबालाई दिनुहुन्न, त्यहाँ फेरि अर्को घपला। अब मैले त्यसो गरेँ, मम्मीले त्यसो गर्नुभयो, बाबाले पनि त्यसै गर्नुभएको होला। गर्दा गर्दै अब कतिको यो गयो कि अब हामी 2 रुपियाँ या 5 रुपियाँदेखि हामीले अब हुन्छ नि भ्रष्टाचार स्टार्ट भएको, त्यो कतिमा गएर टुङ्गिन्छ होला, अब आफै इमेजिन गरौँ न गाइज। त्यही भएर अब हामीले हुन्छ नि यो भ्रष्टाचारहरू, यो करप्सनहरू हुन्छ नि हामीले नै रोक्नुपर्ने हो कि सरकारले रोकेर रोकिने कुरा होइन। ल अब सरकारले त लु करप्सनलाई एकदम हुन्छ नि दैन नै गरिदिने भनिरहेको छ होइन, तर अब लिने मान्छे पनि फेरि मलाई त हुन्छ नि लिने मान्छे पनि खराब जस्तो लाग्दैन क्या, दिने मान्छे चाहिँ खराब हो क्या। किनभने दिने नै नदिकन लिनेले लिँदैन नि। अब ल होइन, हामी हाम्रो काम बनाउनको लागि हामी आफै दिन्छौँ, मेचीमा हुनुपर्ने कुरा हामी महाकालीमा गएर घुस दिन्छौँ। अनि जब अब हामी लाइनमा बस्यौँ, जब हामी अलिकति हुन्छ नि, जब हामीले सकेन, हाम्रो बजेटले त्यो करप्सन गर्न सकेन, हामीभन्दा धेरै दिने मान्छे अर्को आयो, अर्कोले इन्डियामा लगेर खाइदियो खुवाइदियो होइन, अनि हाम्रो आएन नि, हामी करप्सनको लागि अनि चाहिँ लड्छौँ क्या।
जहाँ कि त हामी एकदम गलत, हामी नेपालीहरू सबैजनाले हुन्छ नि इच एन्ड इन्डिभिजुअलले चाहिँ भ्रष्टाचार हुन्छ नि, करप्सन चाहिँ यो स्टार्ट गरेको हुन्छ। ल यसलाई इन्ड गर्नलाई चाहिँ यो हामीले नै गर्नुपर्छ क्या, सरकारको भर परेर हुँदैन। अब भोलिदेखि दिन छोड्नु न, हामी नै पैसा त नुन किन्दाखेरि त्यो तितौराहरू मधुसधु नखाइदिउँ न, मम्मीले पनि पैसा रिटर्न दिनुहोस् न डेडलाई, डेडले पनि त्यस्तो नगरिदिनुहोस्, सकिहाल्यो। सकेन यो हामीले नै इन्ड गर्ने कुरा हो क्या। स्टार्ट पनि हामीबाटै हुन्छ, एन्ड पनि हामीबाटै हुन्छ। यो गभर्मेन्टको चाहिँ फोकसमा लागेर हुन्छ नि, गभर्मेन्टले इन्ड गर्नुपर्ने कुरा हो भनेर चाहिँ हजुरहरू लाग्नु, हजुरहरू होइन म पनि लागिरहेको हो होइन, सबैजना लागिरहन्छ। यो गभर्मेन्टले चाहिँ भ्रष्टाचार गर्नेलाई चाहिँ एकदम काटेरै फ्यालिदियोस् न जस्तो चाहिँ टाइप त हुन्छ, तर त्यसमा त हामी नै परिन्छ त, हाम्रै घाँटी जान्छ त। घाँटी बचाउने होइन, भोइस चाहिँ आफै रेज गर्ने, करप्सनलाई त इन्ड गरौँ भने अनि आफै नै यो गरेर करप्सन गरेर हुन्छ, हुँदैन नि। गाह्रो छ सरकार, गाह्रो छ, देशलाई नदिउँ धोका। अनि त्यसै गरेर अब जुन यो हजुरहरूले क्वेसन गर्नुभयो नि, जुन अब सोर्स फोर्स या चिनेको मान्छे छ कि छैन, यो भनेको हजुरको एउटा फियर हो क्या। अब मनमा फियर आइसक्यो, अब के गर्ने? सोर्स फोर्स भनेको त अब हुन्छ नि, मैले सोर्स फोर्स पुर्याउन सकिनँ या मैले दिन सकिनँ, मैले उधारले मागेको पैसा दिन सकिनँ या मैले चिनेको मान्छे छैन भने त मेरो त यो जबमा छैन भन्ने हुन्छ होइन। अब तपाईँको फियर स्टार्ट भइसक्यो, मनमा नै भित्रभित्र आफूले आफूले फियर गर्नु भइसक्यो कि यस्तो कुरा छोडिदिनुहोस् कि। अब हुन्छ नि सोर्स फोर्स चिनेको मान्छे हुनैपर्छ भन्ने कुरा छैन। तपाईँको छैन भने पनि हजुरले दिनु कि एटलिस्ट हजुरले एक्सपिरियन्स त गर्नुहुन्छ नि इन्टरभ्यूहरूतिर, कस्तो खालको इन्टरभ्यू हुँदो रहेछ क्याबिन क्रुको, अनि यसमा हुन्छ नि मैले कस्तो दिन सक्ने रहेछु, मेरो इन्डिभिजुअलिटी कस्तो छ, म कति छ, मेरो पर्फर्मेन्स कति छ, आफू त्यसमा जाऊँ न, आफ्नो पर्फर्मेन्समा ध्यान दिनु न होइन। अनि हजुरले क्याबिन क्रुको इन्टरभ्यू एकचोटि फेस गरिसक्नुभयो भने हजुरलाई नेक्स्ट स्टेपदेखि हजुरलाई राम्रो हुन्छ। ल नेपालमा त हजुरलाई गाह्रो होला, तर त्यस्तो चाहिँ हुँदैन क्या। मेरो साथीहरू पनि हुनुहुन्छ होइन, जुन चाहिँ नेपालमा 1-2 वर्ष बसेर बस्नुभएको अनि क्याबिन क्रुको जबमा एप्लाई गरेर चाहिँ अहिले क्याबिन क्रू बनिसक्नु भएको छ होइन। उहाँ चाहिँ म सायद अब यस्तै भइरह्यो, राम्रै भयो भने होइन, म फ्युचरमा चाहिँ सायद उहाँ मान्नु पनि भयो भने उहाँलाई पनि म भिडियोमा ल्याएर हजुरहरूसँग डाइरेक्ट कुरा पनि गराइदिन्छु। उहाँ चाहिँ फेरि मेल हुनुहुन्छ होइन, मेल गर्दाखेरि एकदम फिमेल त धेरै नै हुनुहुन्छ तर मेल एकदम कम हुनुहुन्छ। So direct male to male हुन्छ नि, मेल टु मेल भन्नाले डाइरेक्ट मेलसँग कुरा गर्नुभयो भने त अलिकति अरू मेलहरूलाई पनि अलिकति काइन्ड अफ कम्फर्टेबल हुन्छ नि त, कस्तो खालको रहेछ भनेर, किनभने उहाँले अलिक राम्रो डिस्क्रिप्सन दिनुहुन्छ because he is the cabin crew, male cabin crew. So उहाँले दिनुहुन्छ भन्ने आशा गर्दैछु। त्यो फ्युचरमा जाऊँ, अहिले नजाऊँ होइन। अनि मैले यो फियरको कुरा गरेको थिएँ होइन। फियर भनेको यस्तो कुरा हो कि जब हजुर फियरदेखि डराउनुहुन्छ नि, फियर भनेको डरै होइन, डरदेखि भाग्नुहुन्छ नि, फियर will grow क्या, त्यो बढ्छ। तपाईँ जति भाग्नुहुन्छ त्यो त्यति नै बढ्दै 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 जान्छ, जति भाग्नुहुन्छ त्यति बढ्छ। अब फियर घटाउन के गर्ने? फेस गर्नुहोस्। हजुरले फेस गर्नु भने फियर आफै भाग्छ क्या। अब जुन यो सोर्स फोर्समा लागेर अब हुन्छ नि फियर मनभित्र डर निकालेर सोर्स फोर्सको लागि लिन्छ होला, मलाई लिँदैन होला, ड्याम केयर, बालै भएन नि लियोस् त, सोर्स फोर्सको लियोस्, जोसुकै लियोस्, बालै भएन। इन्टरभ्यू दिने हो, फेस गर्ने हो, त्यहाँ राम्रो भएन भने इन्टरनेसनल झन् राम्रो छ नि, बेटर अप्सन छ नि। इन्टरनेसनलमा त्यस्तो केही हुँदैन, न सोर्सको चिन्ता, न फोर्सको चिन्ता, न पैसाको चिन्ता, केही नै लाग्दैन। अझ जुन हाम्रो डोमेस्टिकमा त अब हुन्छ नि, हामीले डोमेस्टिकको डाइरेक्ट हाम्रो एयरलाइन्सले लिने भन्दाखेरि पनि इन्टरभ्यूहरू एयरलाइन्सले लिने भन्दा पनि उहाँले अर्को इन्स्टिट्युटलाई पठाउनुहुन्छ क्या, अनि हामीले अर्को इन्स्टिट्युटको मार्फतबाट जानुपर्ने हुन्छ। अनि जब अर्को इन्स्टिट्युटले चाहिँ फेरि आफ्नो इन्स्टिट्युटको स्टुडेन्टहरूलाई चाहिँ पैसा लिनुहुन्न होइन, जुन अरू इन्स्टिट्युटको स्टुडेन्ट छ या बाहिरको मान्छे छ भने 1000-1500 रुपियाँ चाहिँ चार्ज गर्नुहुन्छ। नेपाल हो, तर इन्टरनेसनलमा त्यो पनि हुँदैन क्या। हजुर निर्धक्क हुनुहोस् होइन, पैसा 1 रुपियाँ पनि दिनु पर्दैन। तर यो नेपालको कन्सेप्ट चाहिँ यस्तै हो, यो भ्रष्टाचारहरू यो हुन्छ नि, करप्सन सोर्स फोर्स चाहिँदैन भन्ने कुरा होइन, हुन्छ। फेरि डाइरेक्ट म हुन्छ भनेर पनि दाबी गर्न सक्दिनँ होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। अब हुन्छ नि हुने कुरा त हामीले एकदम धेरैतिर देखिसकेको छौँ नि। मेन कुरा यो ब्रिटिस लौरेहरूको लागि हुन्छ नि, भरे 20 लाख 25 लाख रुपियाँ मागिरहेको हुन्छ नि। अहिले त धेरैजनाले यस्तो भिडियोको मार्फतबाट रेज पनि गरिरहनु भएको छ कि पैसा दिनु पर्दैन, जब तिमीहरू हुन्छ नि when you are selected, अनि मात्र जो सेलेक्टेड छ उसलाई मात्र कल आउँछ, उसले मात्रै पैसा दिने ओर्ने भनेर भन्ने कुरा छ। अब दिनुभयो भने ठिकै छ, उसले त लिइदिन्छ नि, माग्ने हो, माग्ने त लिइदिइहाल्छ नि होइन, हो किन भने त मलाई दिनुहोस् मैले लिइदिन्छु। दिने मान्छे हुनु पऱ्यो। गल्ती कसको?
गल्ती मेरो गल्ती, किनभने मैले त्यसलाई घुस दिएँ, मैले लगाउन लगाएँ। यस्तो कुरासँग छोडिदिनु होइन, यो आफै गल्ती हुने काम नगर्नु होइन, दिने हो, फेस गर्ने हो, सक्यो। इन्टरभ्यूहरू दिनुहोस्, तर सबैजना फेरि अब सोर्स फोर्सको मात्र मान्छे लिन्छ भन्ने कुरा हुँदैन क्या, बाहिर अरू पनि लिन्छ कि, उनीहरूलाई धेरै चाहिएको थियो, उनीहरूलाई बेस्ट अफ बेस्ट नै लिएर हुन्छ होइन। अब सोर्स फोर्सको मान्छे भन्नाले हुन्छ, अब नेपालमा कुनै कुनै हुन्छ नि, अलि एक दुई चारजना ल पाँच छजना नै भयो भने पनि अब हुन्छ नि, 100मा 100 नै त लिएको हुँदैन नि त, सबैले सोर्स फोर्स मात्र हुँदैन नि त, 100मा 10-15 जना 10-12 जना त हुन्छ होला सायद, हुन्छ नै भनौँ होइन। 10-15 जनाले सोर्स लियो भन्दैमा बाँकी अरू पनि छ नि त, अब 70-80 जना त हुन्छ नि, 75-80 जना त छ नि हौ मान्छे। त्यो त तपाईँको पोजिसन हो नि, त्यो त तपाईँले सेक्योर गर्ने पोजिसन हो नि त, तपाईँ बेस्ट दिनु आफ्नो, सकिगयो। त्यही भएर यसमा चाहिँ नजाम होइन, यो फियर हो मेन कुरा, मैले अहिले नै भनिसकेँ होइन, अघि नै भनिसकेँ। जुन यो सोर्स फोर्सको जब क्वेसन सोध्नु नै फियर हो, ममा पनि थियो यो फियर। अनि जस्तो मैले पनि त्यस्तो धेरै कुरा गरेँ होइन, ममा कस्तो भएको थियो भने अब क्याबिन क्रू बन्न त इन्ट्रेस्ट लाग्यो, अब सोर्स फोर्स चाहिने होला यताउति गर्दाखेरि जुन हुन्छ नि, मैले एकजना दाईसँग कुरा गरेको थिएँ नि त, उहाँ दाईले चाहिँ जस्तो राम्रो इन्फर्मेसन दिनुभएको थियो क्या, यस्तै खालको इन्फर्मेसन दिनुभएको थियो कि यो भनेको फियर हो, तिमी गएर फेस गर भन्नुभएको थियो। सो मैले पनि फेस गरेँ भनौँ न, हजुर पनि फेस गर्नुहोस्, जानुहोस्। त्यो सोर्स फोर्स हुन्छ नि, हजुर नदेखाउनुहोस् पनि, सोर्स फोर्स हुन्छ नि, सोर्स फोर्स हेरेर अब त्यो केही नलगाउनुहोस्, जानु कि आफै जानु क्या। अनि मेन कुरो चाहिँ के हुन्छ भने यो क्याबिन क्रू भनेपछि सायद कतिलाई चाहिँ राम्रो जबको लागि हुन्छ नि, राम्रो सेलेरी पाइन्छ भनेर गर्नुभएको हुन्छ भने कतिजनाको चाहिँ ड्रिम हुन्छ कि, it's a dream जब हो क्या। कतिजनालाई हुन्छ नि सपनादेखि हुन्छ नि, मेनली त केटा मान्छेमा यो छैन, मेनली केटी मान्छेमा सानो उमेरमा सोध्नुहुन्छ म त एयर होस्टेस बन्ने, उड्ने सपना, उड्ने, फ्लाइ the new I भने जस्तै एकदम फ्लाइ हाई, त्यो सपना हुन्छ, सपनाको जब हो, किन अब सोर्स फोर्समा लागिरहने। अनि मेन कुरो जुनले अब सोर्स फोर्सबाट आउनुभयो नि उहाँहरूको लागि चाहिँ are you happy? तपाईँ त सोर्स फोर्स दिएर आउनुभयो, किनभने तपाईँमा पनि त्यो पोटेन्सियल थियो र तपाईँ जानुभयो। त्यो फेरि तपाईँले सोर्स फोर्स ल्याउनुको मतलब यो होइन कि तपाईँमा पोटेन्सियल नै छैन भन्ने कुरा, तपाईँमा छ, तर फियर पनि तपाईँमा सँगसँगै छ। हजुरले हजुरको फियरको लागि हजुरले सोर्स फोर्सको सहारा लिनुभयो, जहाँ कि त्यो हजुरले नै पाउनुपर्ने हो, तर सोर्स फोर्सको सहारा लिनुभयो। अब हजुर अब यसमा कुराहरू आउँछ, क्याबिन क्रू जब पाउनुभयो, ल हजुरले पाउनुभयो, सोर्स फोर्स लगाएर पाउनुभयो कि आफै पाउनुभयो? आफैले आफैले क्वेसन गर्नु त। हजुरमा त्यो पोटेन्सियल छ, हजुरले त गरिरहनु भएको छ, हजुर फाइनलमा पुग्नुभयो, राम्रो भयो, हजुरले बेस्ट अफ बेस्ट दिनुभयो, तर हजुरले लास्टमा सोर्स र फोर्स पनि लगाउनु भयो भनेपछि त्यो जब हजुरले पाएको हो कि सोर्स फोर्सले पाएको हो? हुन्छ। अब अहिले चाहिँ तपाईँ अब म क्याबिन क्रू हो भनेर तपाईँ भन्न पनि गाह्रो हुन्छ क्या, भोलि अर्को मान्छेले फ्याट्टै भनिदिन्छ क्या, ए त्यो मुलालाई त मैले लगाइदिएर त हो नि, अब के गर्नुहुन्छ भन्ने केही शब्द रह्यो? रहेन नि। टाउको निहुर्याउनु पऱ्यो, झुकेर हिँड्नु पऱ्यो, किनभने हो he's right, but he's actually not right क्या। त्यो चाहिँ हजुरको आफ्नो पोटेन्सियल, हजुरले गरेर पाएको कुरा हो। त्यो चाहिँ लास्टमा हजुरले एकदम फियरको कारणले चाहिँ लगाइदिनु भयो सोर्स फोर्स होइन, त्यो कारणले हजुरको सबै क्रेडिट नै उसैले लिएर गयो क्या। भोलि अर्कोले थाहा पायो भने ह्या यो मुला त सोर्सबाट आएको अरे, सक्यो। अब के भन्नु, केही छ आफ्नो मेहनत खोइ यार, देखाउनुहोस् न आफ्नो मेहनत, छोडिदिनुहोस् क्या। यस्तो काम हुन्छ नि यो एकदम आफू खुसी नहुने कामै नगर्नु क्या। संसारमा सबैभन्दा ठुलो कुरो मान्छेले पैसा हो भन्नुहुन्छ, कसैले कसैले माया हो भन्नुहुन्छ नि, सबैभन्दा ठुलो कुरा चाहिँ मलाई खुसी लाग्छ क्या, खुसी। किनभने फर इक्जाम्पल है, त्यत्रो ठुलो पनि नलिउँ ल, इक्जाम्पलको लागि अब एकदम मर्ने गरी भोक लागेको छ, घरमा मासु भात छ, तपाईँ नन भेज हुनुहुन्छ भने मासु भात छ, भेज हुनुहुन्छ भने च्याउ भात छ होइन, त्यस्तो खिचा हानेको होइन होइन, सरी गाइज होइन, त्यस्तो खिचा हानेको होइन। भेज हुनुहुन्छ भने हजुरको च्याउहरू जुन हुन्छ नि अब राम्रो भेजिटेबलहरू नै छ, अनि हजुर अब नन भेज हुनुहुन्छ भने ल मासु नै छ, ल खसी कुखुरा जे हुन्छ मासु छ है। मर्ने गरी भोक पनि लागेको छ, तर त्यही टाइममा हजुरको मम्मी ड्याडी अनि हजुर बसेर अब खानालाई रेडी हुनुभयो, भोक पनि मर्ने गरी लागेको छ, अनि हजुरसँग खाना पनि राम्रो छ, एकदम मिष्टान्न भोजन नै छ होइन, डेलिसियस फुड नै छ। अब त्यही टाइममा डेडीले केही भनिदिनु भयो, बाबाले केही भनिदिनु भयो, हजुरलाई प्याच्च मन दुख्यो, खान मन लागेन। अब तब सम्पत्ति ठुलो रहेछ रहेन रहेछ नि, किनभने हजुरले भोक लाग्दा पनि त हजुरसँग हुँदा हुँदै पनि त्यो खानु भएन। मम्मीले माया माया गरेर भन्नुभयो हजुरले, मामुले आमाले, खा छोरा खा, यस्तै हो भन्नुहुन्छ। आमाको मायाले पनि तपाईँ खानु भएन क्या त, किनभने मनमा चित्त दुख्यो नि त, मनै खुसी भएन नि त, बाबाले मन दुखी बनाइदिनु भयो। अब के गर्ने, संसारमा ठुलो कुरो माया रहेछ त। आमाको मायाले पनि त्यो खाना खाइँदैन, भोक लागिरहेको छ, भोजन पनि त्यहीँ छँदैछ, त्यो भोकलाई सम्पत्ति लिनुहोस्, त्यो सम्पत्तिले पनि केही कुरो गरेन। मन खुसी हुनु पर्यो। हो, मन खुसी हुनको लागि हजुर आफै लड्नुहोस् के, त्यो अर्काको सहारामा नजानुहोस् होइन। Let's end it के, यो हुन्छ नि, यो कुरै नै हामी खतम गरिदियौँ कि यो हामीबाटै सुरु हुने कुरा हामीले नै अन्त्य गर्नुपर्ने कुरा हो कि। हुन्छ, आज तपाईँले सोर्स फोर्स लगाउनु होला, भोलि तपाईँको भाइ बिना होला, छोराछोरी होला, उहाँलाई पनि यही अब हुन्छ नि यस्तै फिल्डमा जहाँ सोर्स लाग्ने, अब हुन्छ नि सोर्स लाग्ने नै बनाइदिइसक्यौँ क्या हामीले। अहिले मैले भन्दा भन्दै निक्ल्यो भने सोर्स लाग्ने पो बनाइदिइसकेछौँ त हामीले। जबहरू हेर्नुहोस् त कस्तो बनाइदियौँ हामीले। Let's change our thought, let's change our mind. भोलि तपाईँको छोराछोरी, तपाईँको सन्ततिलाई आउनु पऱ्यो भने जसको मार्फतबाट तपाईँले सोर्स फोर्स लगाउनु भएको थियो त्यो मान्छे त्यो पोजिसनमा रहेन भने भोलि अर्कोलाई लगाउँदाखेरि तपाईँले झन् अझै डबल दिनु पऱ्यो, अझै बढी मेहनत गर्नु पऱ्यो। चिनेको मान्छे छ ठिकै छ, अब चिनेको छैन त चिनजान गराउनु पऱ्यो, पैसाको खोलो बनाउनु पऱ्यो। अरे कतिसम्म गर्ने, आफै लडौँ न, छैन पोटेन्सियल। सोर्स फोर्स कस्तोलाई लाउँदा सुहाउँछ भने हाइटको क्राइटेरिया हाइट पुगेन अनि सोर्स फोर्स लाउँदा अनि चाहिँ होस् न, ल ममा कमजोरी थियो, I accept that कमजोरी होइन, अनि जुन ल्याक थियो ममा त्यसको चाहिँ मैले सोर्स फोर्स लगाएर पुरा गरेँ, जब पाएँ, I am happy right now, ठिक छ। तर सबै कुरा छ मसँग, सरी ममा पोटेन्सियल पनि छ, ममा सबै कुरा छ, मैले सोर्स फोर्स लगाएँ, अब के हुन्छ भन्नु त, बिचरा म खुसी नै हुन सक्दिनँ, हुँदै हुँदैन। क्याबिन क्रू एउटा रेस्पेक्टको जब मैले पाएँ, तर एक्चुली मैले पाएँ कि त्यसले पायो? एक्चुली क्रेडिट मलाई जान्छ कि उसलाई जान्छ? साराको सारा सबै क्रेडिट त तपाईँको सोर्स फोर्सले लिएर जान्छ। अब के गर्ने, अलिक लाज मर्दो छैन सुन्दाखेरि, अलिकति आफैलाई पनि चित्त दुख्ने टाइपको छ क्या। अब यो त सक्यो क्या, अब यो कुरै नगरिदिउँ क्या। हामी आफै पनि हुन्छ नि, जसले पनि सोर्स फोर्स लाउन चाहनुहुन्छ भने पनि सायद नलगाउनु के, आफ्नो बेस्ट दिनु के, सक्यो। जब त्यो मात्रै होइन नि, जब एउटा एयरलाइन्सको एउटामा मात्रै जब पाउनु भएन भने होइन नि, हजुरलाई फेलरले पनि एकदम राम्रो लेसन दिन्छ नि, हजुर बेटर अप्सन हुन्छ, झन् बेटर अप्सन छ, हजुरको अझै एज पनि पुग्दै जान्छ, हजुरको क्वालिफिकेसन पनि बढ्दै जान्छ, एक्सपिरियन्स पनि बढ्दै जान्छ होइन, हजुरको इन्टरभ्यू फेस गर्दा गर्दा एक्सपिरियन्स पनि बढिसकेको हुन्छ। अनि हजुरले इन्टरनेसनल झन् राम्रो राम्रो जाँदै जान्छ नि, अब हुन्छ नि डोमेस्टिक भएन त के भयो, इन्टरनेसनल छ नि, किन आपत्ति र किन सोर्स फोर्स लगाइरहनु, किन पैसा खर्च गरिरहनु, किन आफ्नो क्षमता हुन्छ नि, आफ्नो सेल्फ कन्फिडेन्स why not हामी बिल्डअप किन नगर्ने? आफूले पनि आफ्नो कन्फिडेन्स बिल्डअप गर्नु परेन? अब त जाग्नु पऱ्यो नि, अब धेरै भयो क्या, अब धेरै भयो, अब हामी आफूले आफै गर्नुपर्छ क्या। यो गभर्मेन्टमा हामीले पोइन्ट गर्ने ठाउँै छैन क्या, पोइन्ट गर्नुपर्छ सबै हामीले हामीलाई नै हो क्या। गभर्मेन्टले चाहिँ के भन्छ, ल गभर्मेन्टले घुस दिने पनि अपराधी हो, लिने पनि अपराधी भनेर दुइटैलाई अपराधी घोषणा गरिसकेको छ। र पनि हामी टेबल मुनिबाट हुन्छ, मेचीमा नभएर मेचीको कुरा हामी महाकालीमा गएर हामी पैसा दिइरहेछौँ। करप्सन हामीले नै स्टार्ट गरेको होइन, हामीले नै बिगारेको होइन। अब अझै कति बिगार्ने क्या, छोडिदिउँ क्या, सक्यो, छोडिदिउँ। अब धेरै भयो करप्सनको खेल के, जुन हुन्छ नि सोर्स फोर्स लगाउने काम सक्यो के। हामीले लगाएनौँ, हामीले पैसा दिएनौँ भने त्यो मान्छेले कसरी माग्छ, कुन आधारले माग्छ? डाइरेक्ट अब यति लाग्छ भनौँ भने हामी रेज गरौँ न, विभिन्न मिडियाहरू छ, इनफ्याक्ट हामीले आफ्नै सोसल मिडियाबाटै हालिदियौँ भने, पोस्टै हालिदियौँ भने पनि उसको त बिल्ला हुन्छ, बेइज्जत हुन्छ। ऊ आफ्नो इज्जतको लागि भए पनि, आफ्नो पोस्टको लागि भए पनि उसले त त्यस्तो भन्न, डाइरेक्ट भन्न त सक्दैन। मेचीको काममा मेचीमै लिँदैन। हामी किन महाकाली गई गइकन पैसा दिने, सक्यो क्या, नगरौँ न, छोडिदिउँ।
सबै क्रेडिट अरूलाई किन दिने? आफ्नो पोटेन्सियल छ, आफूले फेस गर्नुपर्ने छ, आफ्नो हुन्छ नि आफ्नो मेहनत छ। हजुरले कति मेहनत गर्नुहुन्छ क्याबिन क्रू बन्नलाई भन्ने कुरो हजुर पछि आफै नै जान्नुहुन्छ क्या। हजुरले इन्टरभ्यूदेखि लिएर हुन्छ नि ग्रुमिङ क्लास यताउति धेरै क्लास नै नलिए पनि हजुरले ग्रुमिङको लागि यताउति आफूले आफूले सेल्फ कन्फिडेन्स गर्नलाई, सेल्फ बिल्डअपको लागि हजुरले धेरै नै खर्च वेस्ट धेरै गर्नुभएको छ। हजुरले टाइम वेस्ट गरिसक्नु भएको हुन्छ क्या। मेन कुरो, मेन भ्यालुएबल एसेन्ट भनेको टाइम होइन, हजुरले त्यो नै खर्च गरिसक्नु भएको हुन्छ। अब यति गरिसकेर पनि किन लास्टमा फेरि अर्काको भरमा जाने क्या, किन गाह्रो छ। त्यही भएर गाइज अब हजुरहरूले जुन सोध्नु भएको क्वेसन थियो नि, अब हुन्छ नि सोर्स फोर्स चाहिन्छ चाहिँदैन, सायद सोर्स फोर्स पनि लाग्छ होला होइन, नलाग्ने भन्न सकिँदैन, तर छोडिदिनु, सोर्स फोर्सको चक्करमा नपर्नुहोस्। हजुर आफूले आफ्नै बेस्ट दिनुहोस् क्या, let's polish your self के। अब भुत्ते भइसक्यौँ क्या हामी, आफूले आफूलाई नै तिखारौँ के। अब त्यो कति अर्काको हुन्छ नि, कति भित्तामा घटेर जस्तो हुन्छ नि, घोटेर कति अब हुन्छ नि, हामीले त भित्तामा घोटेको हुन्छ, त्यहाँ घोट्नलाई पनि टाइम लाग्यो नि, कति भुत्ते पेन्सिलले मात्र लेख्ने क्या, सार्पनर छैन भने पनि ल भित्तामा भए पनि घोटेर लेख्नु पऱ्यो क्या। अब सक्यो क्या, अब हुन्छ नि आफूले आफूलाई नै एक्टिभ बनाउनु पऱ्यो क्या। एक्टिभ भनेको मतलब अब उफ्रिने कुदेको कुदै मात्र गर्ने होइन कि, अलिकति मेन्टली, अलिकति फिजिकली अलिकति एक्टिभ मात्र हुन्छ नि, जुन हुन्छ नि हामीले अरूमा डिपेन्ड हुन छोड्ने बित्तिकै हामी आफैमा आफै एक्टिभ भयौँ क्या। अर्काको सहारा धेरै दियौँ, अब हामी आफ्नै सहारा दियौँ। अर्काको सहारा पनि होइन, हामीले हाम्रो सहारा अर्काको माध्यमबाट आफ्नै हुन्छ नि, हामीले सबै आफ्नो डिग्निटी नै बिर्सेर हुन्छ, आफ्नो डिग्निटी नै हराएर अर्कामा उयो गऱ्यौँ क्या। किनभने हामीमा पोटेन्सियल छ, हामीमा सबै कुरा छ, इनफ्याक्ट अझै धेर छ। पैसा दिनु, अरूलाई पैसा दिनु भनेको त धेर कुरा हो, अरूलाई सोर्स फोर्स लगाउनु भनेको धेर कुरा हो। त्यसलाई मस्का लाउनु पऱ्यो, त्यसलाई खाजा दिनु पऱ्यो, अब हुन्छ नि खाजा खानु पऱ्यो। ल अब हुन्छ नि पछि जब पाइसकेपछि अलिकति ल यसो अलिकति खाजा खाममै भन्ने हुन्छ। अब त्यस्तो मान्छेले खाजा खुवाउनु त फेरि अब रक्सी पनि अब भिआइपी हान्नु पऱ्यो, ब्रान्डेड हानिदिनु पऱ्यो। अब फेरि अब आफ्नै ठाउँमा लोकल अब भट्टीमा गएर जाने कुरा हुँदैन, अब पुरै अब बारसारमै छिराउनु पऱ्यो, खर्च कति हुन्छ। अझ भएन अलिकति पैसा त चाहिन्छ हौ मलाई भनौँ भने फेरि अझै थपिदिनु पऱ्यो। तपाईँको लगभग डोमेस्टिकमा काम गर्नेको त लगभग हुन्छ नि 4-5, 5-6 महिनाको त खर्चै जान्छ तपाईँको। त्यत्रो मेहनत गर, त्यत्रो आफूमा आफ्नो हुन्छ नि आफ्नो इच्छा गर, आफूले हरेक कुरा मेहनत गर, अनि लास्टमा 5-6 महिनाको स्यालेरी पनि दियो, कसरी गर्ने, बाँच्न गाह्रो छ क्या गाई चाहिँ। यस्तो यो कुरा सुन्दा पनि अलिक कस्तो लाग्ने होइन, छोडिदिउँ अब यो सोर्सहरूको कुरा होइन, जति भने पनि अलिक आफैले कस्तो अहिले भन्दै जाँदाखेरि म यत्रो बोल्छु जस्तो लागेको थिएन होइन, तर अलिक मनै अमिलो भयो टाइपको जस्तो भयो क्या। कति ओकाल्न मन लागिरहेको छ क्या, यति धेरै निक्लिरहेछ भने पनि आफै फ्रस्ट्रेट नै हुने रहेछ क्या। सायद कुनै ठाउँमा मैले पनि यस्तो काम गरेँ होला, कुनै ठाउँमा अलिकति काम बिगारेँ होला होइन, त्यो टाइममा मैले मेरो सबै कुरा मैले अरूलाई लगाएँ होला सायद होइन, तर अहिले सम्झिँदाखेरि चाहिँ एक्चुली त्यो राइट हो कि म राइट हो, मैले गर्दा कि त्यसले गर्दा हुन्छ नि। अब कहाँसम्म हजुरको यो फेर कहाँसम्म जान्छ भने हजुरको त्यत्रो सबै मेहनत गरिसक्नुभयो, लास्टमा आएर तपाईँले अरूलाई लगाउनु भयो भने हेर्नु त, तपाईँको त्यत्रो मेहनत त्यो हुन्छ नि हजुरले गर्नुभएको सबै मेहनत प्लस अझै एक्स्ट्रा मेहनत लाग्यो अर्को मान्छेलाई फेरि तपाईँले बटरिङ गर्नलाई, त्यसलाई हुन्छ नि मस्का लाउनलाई, मस्का लगाएर मात्रै मस्का लाउनलाई अब बटरको भाउ त थाहा छँदैछ कति महँगो छ, त्यसलाई फेरि बटर लगाएर मात्रै हुँदैन, यसो मात्रै दलेर हुँदैन, चिल्लै बनाउनुपर्छ हौ, त्यसलाई ल्याप्पै पारेर लगाइदिनुपर्छ, थ्यात्तेरिका त्यत्रो पनि हुन्छ खर्च गरेर छोडिदिनु। अब कुरा धेरै लामो भयो होइन गाइज। अब म के भन्न चाहन्छु भने सोर्स फोर्सको लागि चाहिँ एकदम हजुरको क्वेसन यही थियो होइन, सोर्स फोर्सको लागि नलाग्नुहोस्, लागिहाल्यो भने पनि छोडिदिनुहोस्, आफ्नो बेस्ट दिनुहोस्। कसैले तपाईँलाई अब हुन्छ नि म तिमीलाई अब यति पैसा दिएँ, म तँलाई एयर होस्टेस बनाइदिन्छु, क्याबिन क्रू बनाइदिन्छु भने त्यसलाई छोडिदिनु क्या। अझ त्यो मान्छेलाई चाहिँ किन भनेर भन्छ नि उसलाई क्वेसनहरू रेज गरेर उल्टै अझै उसलाई त मिडियामा ल्याइदिनुहोस् क्या, उसलाई हुन्छ नि पुरै नाङ्गे बनाइदिनुहोस् क्या, नाङ्गे झार बनाएर त्यस्तो मान्छेलाई चाहिँ नि खेदाइदिनुपर्छ क्या। यो सरकारले गर्ने कुरा होइन। सरकारले कसरी गर्छ, सरकारले सरी त्यो घुस लिने करप्सनहरू लिने मान्छेले सरकारलाई म यहाँ लिँदैछु भन्छ, भन्दैन नि, त्यसले त भन्ने त हामीलाई हो, हामी जाग्नु पर्यो। अब अझ पनि नजागे कहिले जाग्ने, त्यही भएर छोडिदिनु यस्तो कुरा, यो वाहियातमा नलाग्नुहोस्। जब कसैले भन्छ नि त तिम्रो यति खर्च लाग्छ उति खर्च लाग्छ भने इन्स्टिट्युट पनि जाने काम छैन हजुर।
हजुर इन्स्टिट्युट पनि जाने काम छैन, इन्स्टिट्युटमा किन जाने, त्यो खर्च किन गर्ने? हजुरको मिनिमम क्राइटेरिया पुगिरहेको छ, त्यो मिनिमम पनि इन्स्टिट्युट जानुभयो भने 30,000देखि हुन्छ नि 20, 25 या 30,000देखि एबोभ छ क्या नेपालमा। 1-1.5 लाखसम्म पढाइ हुने पनि ठाउँ छ क्या, राम्रो छ। फेरि पढाइ त्यो हुने ठाउँमा चाहिँ नजानुहोस् भन्न खोजेको होइन, किनभने हजुरलाई धेरै कुरामा मद्दत गर्छ। जहाँ पनि एउटा शिक्षा लिइसके पछाडि जुनै ठाउँमा पनि कहीँ न कहीँ त मद्दत गरिरहेको हुन्छ कि। तर किन हामी त्यत्रो पैसा खर्च गर्ने त्यो एउटा जब पाउनको लागि? होइन, ड्रिम हो, म सेल्फको अब हुन्छ नि हजुरको आफै हुन्छ नि के भन्छ सरी, सेल्फ कन्फिडेन्स म बिल्डअप गर्न चाहन्छु, म सेल्फ अलिकति हुन्छ नि स्मार्ट हुन चाहन्छु अब भने अब हुन्छ नि हजुरको कन्फिडेन्स, सेल्फ कन्फिडेन्स छैन भने चाहिँ हजुर जाँदा पनि हुन्छ होइन। त्यो उहाँ जानु भनेको हजुरको नराम्रो काम होइन, जुनसुकै ठाउँमा जानु, जुनसुकै शिक्षा लिनु राम्रो हो। तर कुरा के हुन्छ नि हजुरसँग पैसा छैन तर एयर होस्टेस बन्न मन छ भनेपछि होइन, क्याबिन क्रू बन्न मन छ भने हजुर त्यो इन्स्टिट्युट जानै पर्छ भन्ने छैन क्या। हजुरको सोचमा आउनु पऱ्यो क्या, हजुरको दिमागमा आउनु पऱ्यो कि होइन म क्याबिन क्रू बन्छु भनेपछि हजुर त्यसै हुन्छ। तर +2 पास गर्नुपर्छ, 18 वर्ष नाग्नुपर्छ होइन। अनि अरू मिनिमम क्राइटेरिया त मैले अरू भिडियोमा भनेको छु, त्यति पुरा भयो भने चाहिँ हजुर बनिनुहुन्छ। अनि यसको लागि अब हुन्छ नि त्यो सोर्स फोर्समा चाहिँ जाँदै नजानुहोस्, एकदम हार्दिक अनुरोध। त्यहाँ जानुभयो भने हजुरलाई पछि आफूले आफूलाई क्वेसन गर्नु क्या, ल हजुर जाने सोच त बनाउनु भयो, ल हजुर फियरले गरेर या हुन्छ नि हजुरको एकदम फियर छ क्या, मैले फियरको बारेमा अघि नै भनिसकेँ क्या। अब फियरदेखि भाग्नुभयो भने फियर will grow, बढिरहन्छ त्यो। फियरलाई फेस गर्नुभयो भने फियर will go. अब कहिलेसम्म फियर बढाउनुहुन्छ त्यो तपाईँको हातमा छ। यति त आफूले पनि बुझ्नु पऱ्यो, यति त आफूले पनि गर्न सक्नुहुन्छ। त्यही भएर गाइज यस्तो चक्करमा नलाग्नुहोस् होइन। लाग्नुभयो भने पनि केही छैन, आफूले आफूलाई क्वेसन गर्नुहोस् कि जब मैले पाएको हो कि मेरो फियरले पाएको हो कि त्यो हुन्छ नि सोर्स फोर्सले पाएको। भोलि त त्यो मान्छेले गर्दा तपाईँलाई यति उयो गाह्रो हुन्छ कि त्यो मान्छेले भोलि अरू मान्छेलाई पनि भन्छ क्या, त्यसले जागिर पाएको मैले गर्दा भन्छ, अरूसँग पनि लुटिरहन्छ क्या त्यो मान्छे, लुटेर लुटेर सक्छ त्यो मान्छेले। तपाईँले होइन भन्ने पनि ठाउँ छैन, हो भन्नलाई पनि तपाईँसँग सक्नुहुन्न, के भन्ने अब। त्यही भएर सोर्स फोर्सको चक्करमा नलाग्नुहोस्, आफ्नो बेस्ट दिनुहोस्, आफ्नो बेस्ट पर्फर्मेन्स गर्नुहोस्, त्यही नै सबैभन्दा ठुलो कुरा हो होइन। हजुर सायद फेलियर हुनुभयो भने पनि राम्रो लेसन पाउनुहुन्छ, आफूले आफूले हुन्छ नि सेल्फ कन्फिडेन्स हजुरको हुन्छ, बोल्न सक्नुहुन्छ हजुर। हजुरको धेरै कुरामा हजुरलाई ज्ञान आउँछ कि कुन ठाउँमा कसरी गर्ने, कुन ठाउँमा कसरी गर्ने हुन्छ नि, सिचुएसन ह्यान्डल कसरी गर्ने भनेर हजुर आफै आफै स्मार्ट भइसक्नुहुन्छ क्या। हजुरले त्यो कुरा हजुरले फेस गरिसक्नुपर्ने। जहाँ कुरा हुन्छ नि अरू आफ्नो क्रेडिट अरूलाई दिनुभन्दा बेटर त आफ्नै क्रेडिट हुन्छ नि, बरु तपाईँसँग 1-2 क्रेडिट किन नहोस् त आफै होस् न, सरी किन 100% अरूलाई दिने, 2-4% आफै राख्ने नि, आफ्नो क्रेडिट आफैसँग होस् नि। जबै पाउनुपर्छ भन्ने कुरा ठुलो होइन नि। अब होइन जबै म पाउँछु, अब होइन होस् जेसुकै होस् म पैसा तिर्छु ओर्छु भन्नुहुन्छ भने चाहिँ म त्यसको लागि केही भन्न सक्दिनँ नि। तपाईँ सायद त्यस्तो खालको पनि ठाउँ छ होला, तर त्यो मान्छे चिन्नलाई हजुरलाई धेरै गाह्रो पनि पर्छ। ल गाह्रो पनि पऱ्यो भने पनि हजुरले फेरि सोर्स फोर्समा चाहिँ एकदम मन्त्रीहरूकै लगाउनु पर्ने हुन्छ, एकदम गाह्रो झन्झट झमेला, अनि फेरि क्रेडिट सबै खाइदिन्छ उसैले, आफ्नो त त्यही स्यालेरी खाने हो, स्यालेरी पनि 4-5 महिनादेखि मात्रै हो, किनभने 4-5 महिनाको स्यालेरी उसैले खाइदिन्छ। सो गाइज हजुरको भिडियोमा सरी हजुरले जुन क्वेसन गर्नुभएको थियो त्यो क्वेसन एकदम जेन्युन लाग्यो मलाई। यो हुन्छ नि मलाई फोटो अपलोड गर्नुभन्दा पनि जेन्युन लाग्यो, किनभने मलाई पनि फर्स्टमा फियर यही नै थियो कि सोर्स फोर्स लाग्छ होला यता त्यता, नेपालको जागिर यति राम्रो भेट्न गाह्रो, यता धेरै कुराको आइरहेको थियो क्वेसन। तर जस त्यस्तो केही भएन होइन, अहिले जस राम्रै भइरहेछ। अहिले जस मेरो राम्रो भयो भने म हजुरलाई पनि सबै खुलेरै भन्छु होइन, आफ्नो बारेमा पनि हजुरहरूलाई दिन्छु, त्यसको लागि don't worry guys होइन। म इन्फर्मेसनहरू दिन्छु कि मैले आफ्नो पर्सनल एक्सपिरियन्सहरू पनि सेयर गर्छु हजुरहरूसँग बिस्तारै। अनि अहिले चाहिँ यही भन्छु। अनि अबको भिडियो चाहिँ सायद फोटो र फोटोको बारेमा भन्छु होला। अनि फोटो र सिभी चाहिँ एकदम इम्पोर्टेन्ट हो गाइज, किनभने फोटो र सिभीले नै हजुरलाई फर्स्ट स्टेपमा पुर्याउन मद्दत गर्छ। त्यही भएर फोटो र सिभीमा चाहिँ अलिकति आफूले पनि विचार गर्नु। सिभी बनाउने मैले हजुरलाई भनिसकेँ ब्ल्याक एन्ड व्हाइटमा, अनि फोटोको बारेमा चाहिँ म आउने भिडियोमा भन्छु। हस्, मैले हजुरलाई यति नै भन्नको लागि यो भिडियो बनाएको होइन। अनि जसले क्वेसन गर्नुभयो, जुन धेरैजनाले क्वेसन गर्नुभएको थियो, सबैलाई एकदम मुरी मुरी धन्यवाद होइन। अनि एकदम खुसी लाग्यो। अहिले त धेरै मेल हुन्छ नि केटा मान्छेहरू पनि सोधिरहनु भएको छ, उहाँले पनि इन्ट्रेस्टेड देखाउनु भएको छ यो क्याबिन क्रू जबको लागि। त्यो सुन्दा पनि मलाई आफूलाई एकदमै खुसी लाग्यो भित्रदेखि नै। सायद अब चाहिँ मैले पनि भिडियोमा त एक दुईवटा भन्छ नि अल्छी लाग्यो, क्वारेन्टाइन सरी लकडाउनमा परेको चाहिँ बनाइदिउँ भनेर बनाएको थिएँ। तर अहिले उहाँहरूको क्वेसनले गर्दाखेरि एकदम बनाउन आफूले आफूलाई हुन्छ नि सेल्फ मोटिभेट भए जस्तो उहाँको क्वेसनले एकदम राम्रो भइरहेछ। सो एकदम thank you guys, thank you है। आजलाई यो भिडियो यति नै भन्दै अब राखिदिउँ है। त्यही भएर सोर्स फोर्सको चक्करमा चाहिँ नपर्नुहोस्। करप्सन स्टार्ट गरेको हामीले नै हो, घरैदेखि गरेको हो, हामीले नै बन्द गर्नुपर्छ गाइज होइन। त्यो गभर्मेन्टलाई त पोइन्ट गर्ने ठाउँ पनि छैन क्या, जहाँसम्म मलाई लाग्छ क्या। एकदम मजाले बुझ्ने हो भने त घुस लिने दिने हामी हो होइन। सो गाइज मेरो मोबाइल झरिरहेछ होइन, यस्तै भयो लास्टमा। हस्, bye bye guys, thank you.